हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ धेरै भयो नि त भेट्न भएको पनि, अनि बाहिर जाँदैछु, अनि त्यही भएर यसो सानोतिनो भिडियो पनि बनाउने, बाहिर घुमघाम पनि गर्ने भन्ने लागिरहेछ। अनि म चाहिँ अब आज अब निकै भयो नि त नहिँडेको पनि निकै भयो, त्यही भएर चाहिँ अनि आज बाहिरतिर जाउँ न त भनेर बाहिर अगाडि बढिरहेको छु। अनि अब आजको यात्रा चाहिँ दमदार हुनेवाला छ, किनभने मेरो साथी, मेरो भाइलाई भेट्दैछु अहिले मैले। अनि हामी चाहिँ अब सानोतिनो यसो पार्कतिर जाने अनि रमाइलो यात्रा गर्ने भन्ने कुरो छ। नेपाली खानासाना खाने, नेपाली खाना खाएर चाहिँ अनि त्यताको रमाइलो गर्ने भन्ने कुराहरू छ। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। अनि आज चाहिँ म यो कोरियाको तीव्र गतिको रेल केटिएक्स भन्ने रेल चाहिँ चढिरहेको छु। यसको चाहिँ स्पिड चाहिँ प्रति घन्टा 300 किलोमिटरको चाहिँ स्पिडमा हिँड्ने गर्छ। यो तीव्र गतिको रेल हो कोरियाको। यो चाहिँ बुलेट ट्रेन भन्दा पनि हुन्छ, स्पिड ट्रेन। त्यही भएर म चाहिँ अब यो ट्रेनमा चढ्नुपर्ने हुन्छ। ट्रेनमा फेरि यस्तो यस्तो उहाँहरू बसिराख्नु भएको हुन्छ होइन। अनि फेरि त्यसरी भिडियो खिच्न चाहिँ खासै रमाइलो हुँदैन। सिटमा बस्नुपर्ने हुन्छ। अनि म चाहिँ कन्टिन्यू हिँडिरहेको छु होइन, बाहिरको दृश्य अवलोकन गर्दै गर्दै यस्तो मजाले स्पिडमा चाहिँ हिँडिरहेको छु। यहाँको अब केटिएक्स रेल भनेको चाहिँ द्रुत गतिको ट्रेन हो नि त यो। त्यही भएर अब घन्टौँ लाग्ने ठाउँमा चाहिँ यसले चाहिँ मिनटको भरमा पुऱ्याइदिन्छ। अनि हल्का महँगो पनि छ नि त यो अरूभन्दा। अनि ठिकै छ, यस्तै छ। आजको यात्रा जारी रहेको छ। अनि अब मैले मेरो भाइलाई भेट्नुपर्ने हुन्छ। भाइ चाहिँ अब उता आइसक्यो। अनि म चाहिँ आज छुट्टी भएकोले बिहान अब सुताइ बढी भएछ, अनि त्यही भएर अनि यो ट्रेन पनि भेट्ने अवसर जुरो मलाई। अनि त्यस्तो छ, यस्तो छ, सबैजना आफ्नो आफ्नो धुनमा, म आफ्नै धुनमा होइन। यस्तै छ, यात्रा जारी रहेको छ। अनि हिँड्दा हिँड्दै मैले चाहिँ छोरीसँग बोल्नुपर्ने हुन्छ। मेरो छोरी चाहिँ रिसाएर मसँग पुरा झगडा गरिरहेको छ। अनि यस्तै छ, मेरो छोरी होमवर्क गरिरहेको छ। होमवर्क गरेको देखाउ त त्यहाँ। टक्क टोनले यसरी होमवर्क गरिरहेछ। म चाहिँ कन्टिन्यू हिँडिरहेको छु। छोरीको रिस अलिक कडा कडा छ मेरो छोरीको चाहिँ। यस्तो छ र पनि ठिकै छ। छोरीसँग बोल्दा रमाइलो हुन्छ नि त। अनि टक्क बोल्ने हिँड्ने त्यस्तै छ। अनि म चाहिँ अब फाइनल्ली म झर्ने ठाउँमा आइसकेको छु। पानी परिरहेको छ, बाहिरको मौसम अनि रमाइलो छ। आजको हिँड्ने दिन भइरहेको छ भनौँ न। यो तरिकाले चाहिँ हाम्रो ट्रेनमा काम गर्ने यस्तो राम्रो हुनुहुन्छ होइन, एयर होस्टेस जस्तै टक्क उहाँले चाहिँ यताउता व्यवस्थापन गर्नुहुन्छ। अनि म चाहिँ अब छङ्गुक भन्ने ठाउँमा आइसकेको छु। अनि अब मेरो भाइलाई भेट्नुपर्ने हुन्छ। भाइ चाहिँ मलाई वेटिङ गरेर बसिरहेछ, दाइ कति बेला आउने भनेर फोन गरेको गरेकै गरिरहेछ। अनि म चाहिँ हिँडिरहेको छु। यस्तो छ, अब धेरै छैन, 4-5 मिनटमा अब म पुगिहाल्छु। अनि त्यस्तो छ। अनि गएपछि भाइसँग रमाइलो गरेको भिडियोहरू अब कन्टिन्यू आउँछ। अनि म चाहिँ यहाँबाट हिँडेरै जाँदा पनि हुने थियो, तर अब पानी परिरहेको छ नि त। पानी परिरहेको हुनाले अब हिँडेर जानलाई भिजिहालिन्छ। अनि म अब ट्याक्सी चढ्नुपर्ने हुन्छ, ट्याक्सीबाट सरर जाने हो। अनि म यस्तरी घुम्नुपर्ने हुन्छ। ट्याक्सीहरू अब यहाँ लाइनमा छ होइन। अनि यहाँनिर फुलहरू फुलेको रहेछ, टक्क फुल फुलेको दृश्य, रमाइलो दृश्यहरूको चाहिँ अवलोकन गर्दै गर्दै चाहिँ म कन्टिन्यू अगाडि बढिरहेको छु। अनि अब मैले ट्याक्सी चढेर भेटघाट गरेर खानासाना खाएर चाहिँ रमाइलो गरेको भिडियोहरू हाल्नुपर्ने हुन्छ हस्तल। अनि म चाहिँ फाइनल्ली आइसकेको छु। अनि भाइ चाहिँ पर टक्क बसिरहेछ मलाई हेर्दै होइन, हाँस्दै हाँस्दै। अनि मैले अब भाइलाई भेट्नुपर्ने हुन्छ, पर छ नि त उता भिडियो खिचिरहेको छ भाइले पनि, त्यस्तो छ। अनि मैले अब भाइसँग भेट्नुपर्ने हुन्छ। तर हिँड्दै हिँड्दै टक्क हाम्रो भाइसँग चाहिँ भेटघाट यस्तो छ। भाइ चाहिँ अनि टक्क छाता ओढेर होइन, खोइ के हो भने यस्तो हो।
ल त ए ल
ल ठिक छ, रमाइलो भइरहेछ आज। मौसम कस्तो छ ल भनिदेऊ त तिमीले।
भइरहेको मौसम यहाँ त कति राम्रो निस्केको छ त। मौसम आजकै एकदम पुरै दिन बिहानदेखि सिमसिम पानी परेको अवस्था छ।
कस्तो छ ल भनिदेऊ।
अब यस्तै आजको दिन चाहिँ यस्तै रहनेछ। अनि अरू त अब हामी ठ्याक्कै यो छुसो पहिले पनि आउनुभएको थियो दाइ तपाईँ?
अँ आएको पहिला।
त्यही भएर पो आउनुभएको त।
अँ ल जाउँ माथि चढौँ हामी होइन।
ल ल अब हामी आइपुग्यौँ यहाँ दुईजना साथीहरू।
यहाँबाट टक्क हामी लिफ्टबाट जानुपर्ने हुन्छ, लिफ्ट चढ्ने हिँड्ने त्यस्तै छ। अनि भाइको चाहिँ अब ह्यान्डसम भाइसँग हेर्दा त मलाई त नि के हो भाइ, तिम्रो छेउमा त अनि
ल के हो?
टक्क हाम्रो ह्यान्डसम भाइ हो नि त, अब मेन्टेन गरिरहेको छ ज्यानलाई पनि होइन।
ल ल
यस्तो खालको हाम्रो भाइको चाहिँ।
ल जा, यहाँ हाम्रो दाइ हुनुहुन्छ।
अनि हाम्रो क्यारम बोर्ड खेल्ने कार्यक्रम चाहिँ कन्टिन्यू चलिरहेको छ।
कहाँ सक्छु त हौ तपाईँको एउटा
यस्तो गरेर चाहिँ अब हाम्रो यस्तो छ, हाम्रो कन्टिन्यू कुराकानी भइरहेछ भाइले।
ए त्यो सबै पूर्वतिरको हुनुहुँदो रहेछ हौ, प्रायः जसो है। त्यो छङ्गो यतातिरकै
उहाँ दाइ, उहाँ हाम्रो बेबी, उहाँ सिस्टर अनि हाम्रो दिदी सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ।
धेरै
मेरो दुई चारजना सब्सक्राइब बढ्नेवाला छ यहाँ मेरो होइन। अनि त्यस्तो छ, यो कुराकानी गर्दैछ हाम्रो भाइले चाहिँ।
हामी यता आएको त कोरियामा चाहिँ 12 वर्ष भयो होइन, 12-13 वर्ष।
अनि हामी नेपाली खाना खान आँटेको छौँ, अर्डर गरिसकेको छौँ, हाम्रो दिदीले बनाइदिँदै हुनुहुन्छ। अनि हाम्रो उहाँ चाहिँ क्युट बेबी चाहिँ होइन हाँसिरहेको छ, बोलिरहेको छ होइन। कति वर्षको भयो?
Oh, good job.
8 महिना भयो।
मलाई हेरिरहेको छु अनिखेर।
कान्छोलाई मन पऱ्यो।
यसको दिदी चाहिँ बोल्छ अहिले आउँछ एकछिनमा।
दिदी चाहिँ खतरा बोल्छ।
सानो।
अनि मेरो छोरीको याद आयो क्या हाम्रो बेबीलाई देखेर चाहिँ। अनि मेरो छोरी त अब 3 वर्ष पुगिसक्यो।
कति कति वर्ष नानी? ए ठ्याक्क हाम्रो लुनासँगको होला।
हजुर हजुर, 21को म घर जाँदाखेरि
21को हो। लुनासँग
क्ल्याप क्ल्याप क्ल्याप।
आउने
लुना पनि 21को हुन्छ।
यस्तो गर्नुहोस्।
आउने
जाने हो।
छोरा पाउनु भएन।
छोरा अब गएपछि होला हौ यो।
हाम्रै यत्रो भइसक्यो।
यसलाई पक्रिदिनु।
अनि
आऊ आऊ।
जानु ल, जानुहोस् ल। त्यस्तो लिँदा चाहिँ रोइहाल्दैन।
हामीले चाहिँ खानासाना अर्डर गरेको थियो। अनि खाना चाहिँ टक्क हाम्रो दिदीले उहाँले ल्याइदिनु भएको छ। खाना यस्तो मिठो छ कि यहाँको, फेरि यस्तो दामी बनाउनुहुन्छ होइन यस्तो तरिकाले।
तपाईँहरू खिच्दै बस्नु, म चाहिँ नरोकिकन हान्ने।
हाम्रो भाइले ल भाइ
अनि हाम्रो यहाँ भाइ, म अनि अर्को भाइहरू सबैजना हामी यहाँ भेट भएको जति चाहिँ अब खाना खाने तयारी गर्दैछौँ।
लान्छनिसकेँ। नेपाली खाना लगभग
अनि नेपाली खाना खाएको
भाइ
1.5 वर्ष भयो होला।
टक्कसँगले नेपाली खाना खाएको अब
हो र घरमा बनाउनु न।
1.5 वर्ष भएको भाइ
भिडियो बन्दैन, यस्तै भिडियो हो।
नेपाली खाना।
ल त्यही गरौँ न। अब हामी टक्कसँगले गीत गाउने अनि टक्क डान्स गर्ने भन्ने कुरो छ।
ल हामी चाहिँ
ल ल मादल बजाउनु त। ल।
के हो नि त अनि?
कडा।
सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल, मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना उडाउने भैँसालु भमरा डुल्दा रहेछन् रे। मुरली झरेसी मजा आउला रेलीमै टडक चढेसी, ए मजा आउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल।
ल ल ल, बसेर दाइ, बसेर।
अनि हाम्रो डान्स कार्यक्रम पनि अनि गीत गाउने कार्यक्रम पनि अब सकिँदै गर्दाखेरि एउटा अब हाम्रो भाइले चाहिँ कविता जस्तो टक्क दिने शीर्षक के अरे भाइ, ल टक्कसँगले भन्नु त।
गीत होइन, कविताको शीर्षक भन्दा नि अब यस्तो हो कि अलिअलि यो चाहिँ मेरो ब्रेकअप हुनुभन्दा अगाडिको, ब्रेकअप भइसकेपछि भनौँ न, अलिअलि मरिले डे गरेर है, अनि अलिअलि यसो मैले नै हानिदिएको।
ल। हो ओके
अब म अब गरिब परिवारको मान्छे, गरिब घरको परिवारको, अब अलिअलि उसले अब यसो डलरहरू देखेको मान्छे, म डलर नदेखेको मान्छे, त्यसकै आधारमा एउटा मैले लेखेको थिएँ,
ओके ओहो अच्छा। शीर्षक चाहिँ बेरोजगारी होइन?
बेरोजगारी भनौँ न होइन।
ओके
तिमी सुन म पित्तल, हेर्दा उस्तै तर मूल्य फरक छ।
वाह वाह वाह।
ओके
तिमी सहरे म गाउँले, हाम्रो ठाउँ फरक छ।
अह
तिमी कार चढेर हिँड्छौ, म नेपाल यातायात, हिँड्ने बाटो उही छ तर साधन फरक छ।
आइगयो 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 आहा
तिमी सुन म पित्तल, हेर्दा उस्तै मूल्य फरक छ।
उस्तै वाह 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 ओके।
यति हो। अनि पोइम भनेको यस्तै त हुन्छ नि।
ल अब आज चाहिँ हामी यहाँनिर अब खानासाना खायौँ, हल्का रमाइलो गऱ्यौँ। अब हामी कामले एकदम एक हप्ताको कामले एकदम थकावट फिल गरेको थियौँ होइन भाइ? अनि अब आज जे फ्रेस भयौँ, रमाइलो लाग्यो हाम्रो दाईहरूसँग भेटघाट भयो एकदम।
मैले अब बिल तिरेँ कार्डबाट टक्कसँग है।
भयो।
अब हामी दाजुभाइ
दाईको नाममा आज ट्रिट भनौँ न, सानो ट्रिट, सानो ट्रिट डिभाइडेड हुने खाले।
ट्रिट, दाइको ट्रिट होइन।
अनि यसो अलिकति कमेडी पनि घुसाउनुपर्छ राम्रो राम्रो।
ल केही
के गर्ने अब विदेशमा टक्क खाइयो ओरियो, अब छुट्नुपर्ने हुन्छ। हाम्रो उहाँ भाइ चाहिँ अब
हाम्रो
उहाँ भाइ
कहाँको लोकेसन भन न।
साथी, प्यारो साथी
हाम्रो दाई के अरे
प्यारो साथी हाम्रो
लोक लोक
लोकुल।
लोक साथी चाहिँ अब जाँदै हुनुहुन्छ। अनि हाम्रो भाइ पनि जाने, तिमी पनि जाने, म पनि जाने, हामी सबै चारैजना छोड्दैछौँ होइन अब।
ल अब चाहिँ यहाँबाट चाहिँ जे भए पनि थोरै समय भए पनि छोटो मिठो भेटघाट भयो, एकदम खुसी लाग्यो,
तर रमाइलो हो आज
रमाइलो रमाइलो।
एकदम खुसी लाग्यो।
दाइ दाइ रमाइलो मान्छे नि त, त्यही भएर रमाइलो भयो।
सबैभन्दा रमाइलो। रमाइलो, अब सबैजना रमाइलो नि, एकजना मात्रै रमाइलो भएर हुँदैन होइन, सबैजना रमाइलो।
बित्तिकै एकदम खुसी।
अनि अब हाम्रो भाइ पनि रमाइलो, म पनि रमाइलो, उता पनि रमाइलो, उता हाम्रो काका पनि रमाइलो।
म झन् रमाइलो, अझ प्रोम्याक्स, अझ प्रोम्याक्स है।
यहाँ उता दाइ
क्यारम बोर्ड पनि खेलियो है, सबै अब गरियो, खाइयो ओरियो, नेपाली खाना चटपटे खाइयो।
नेपाली खाना चटपटेदेखि लिएर नेपाली खाना थाली सेट भनौँ न हौ,
थाली
थकाली,
थकाली होइन नि त हौ, थाली सेट, थाली सेट।
थकाली सेट, थाली सेट।
तामाङनीवाला थकाली।
तामाङले थकाली सेट खाइयो। यही हो विडम्बना कुरो यति हो कि हामी
होइन, सबभन्दा रमाइलो भन्ने चिनजान भयो होइन।
जे भए पनि मलाई चाहिँ दाइ म चाहिँ एकदम खुसी छु कि। अब म
अब हरेक कुरा अब फेसबुकमा हामी जोइन भइयो, सबभन्दा ठुलो कुरा त्यही भयो। ल ल केही बोला त तिमी।
देखाउनु न, म केही बोल्छु, म एकदम खुसी छु क्या दाइ। अब मैले भन्नु बित्तिकै अब भोलि भेटौँ है त भनेको त एक दिन अगाडि त भनेको नि मैले होइन, तै पनि ल भनेर होइन आउनुभयो सबैजना, एकदम खुसी।
अच्छा।
ल म पनि इन्गस भन्छु
अनि खानासाना खाइयो, सबैजना साथीहरूसँग भेटियो, रमाइलो भयो। अब त्यस्तै हो। अनि अब हामी ट्याक्सी चढियो, घर सर जानुपर्ने हुन्छ। अनि अब हाम्रो भाइहरू उता
ल।
अब मेरो भ्लग पनि म यहीँ इन्ड गर्छु। अब दाइ र मेरो सँगै है। अब भेटघाट भयो, त्यही ठुलो कुरा हो। अब यहाँ विदेशमा भेट्नु भनेकै ठुलो कुरा। अब छुट्टी अब मेरो हुँदाखेरि दाइको हुँदैन, भाइको हुँदाखेरि मेरो हुँदैन, यस्तो भइरहेको हुन्छ। तर आज चाहिँ जुऱ्यो छुट्टी, अनि अब त्यही ठुलो कुरा हो, भेटघाट भयो एकदम।
भाइको दुई शब्द।
मेरो यति नै हो, यति नै हो, दुई
यति नै हो।
ल, म मेरो भ्लग पनि यहीँ इन्ड गर्छु।
शब्द यति नै हो।
ल, राम्रोसँग बस्नु, आफ्नो केयर।
ल त्यस्तै छ। अनि अब खानासाना खाइयो, अब फेरि भेट्ने, तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ मैले अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ।
हामी दुईजना चाहिँ
सबभन्दा रमाइलो आजको सबभन्दा बेस्ट मेमोरिज खालको होइन भिडियो होइन, सबभन्दा रमाइलो भयो नि त।
हो नि,
अनि रमाइलो भयो, अनि भाइहरूसँग भेटियो, खाइयो, बसियो। अनि अब विदेशको ठाउँमा यसरी नेपाली दाजुभाइहरू भेट्नु भनेको सबभन्दा ठुलो कुरा होइन कान्छा?
हो।
एकदम।
अनि त्यो छ। ल ठिकै छ, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई चाहिँ मैले यहाँ अन्त्य गर्नुपर्ने हुन्छ।